प्रहरी कर्मचारी राजकुमार रुम्बा हत्या प्रकरणमा पक्राउ परेको 3 जनालाई बारा प्रहरीले सार्वजनिक गरेको छ। बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 19 घर भएका 27 वर्षका पुरुषोत्तम कुमार दास, सोही स्थानका 20 वर्षीय इन्द्रजित कुमार चौहान, महोत्तरी जिल्ला जलेश्वर नगरपालिका 3 घर भई हाल राष्ट्रिय अनुसन्धान कार्यालय बारामा दरबन्दी भई विमानस्थलमा कार्यरत राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत श्रीकान्त तिवारीलाई बारा प्रहरीले सार्वजनिक गरेको हो।
मिति 2081 9 महिना 6 गते बिहान अन्दाजी 9:15 बजेतिर बारा जिल्लाको सिमरा उपमहानगरपालिका वडा नम्बर 11 स्थित बकौलियादेखि रमौली लोसाण्ड जाने सडक खण्डको छेउमा बागमती प्रदेश 01-028 च 7616 नम्बरको ग्रे कलरको इभी कारमा चालक सिटमा बसेका मानिस बेहोस अवस्थामा छ भन्ने सूचना प्राप्त भयो। सूचना प्राप्त हुँदासाथ जिल्ला प्रहरी कार्यालय 12बाट म आफै मेरो नेतृत्वमा र इलाका प्रहरी कार्यालय सिमराबाट डिएसपी साहबको नेतृत्वमा अनुसन्धान टोली घटनास्थलमा पुग्यौँ। घटनास्थलमा पुगेर हेर्दाखेरि उक्त कारको सिटमा, ड्राइभिङ सिटमा बसेको व्यक्ति मृत अवस्थामा देख्यौँ। तत्काल उहाँको परिचय खुल्न सकेन। हामीले वीरगन्जबाट डग स्निफिङ गर्नको लागि डगहरू मगायौँ र ढोका खोलेर हेर्दाखेरि उक्त मृत व्यक्ति यो जितपुर सिमरा एयरपोर्टमा कार्यरत कार्यालय सहयोगी राजकुमार रुम्बा भएको जानकारी प्राप्त भयो। उनको मृत्यु भइसकेको थियो, टाउकोमा चोट थियो र पोस्टमार्टम गर्नको लागि उहाँलाई हामीले वीरगन्ज नारायणी अस्पतालमा लग्यौँ र पोस्टमार्टम रिपोर्टमा gunshot injury to the head अर्थात् टाउकोमा गोली लागेर मृत्यु भएको भन्ने खालको पोस्टमार्टम रिपोर्ट प्राप्त भयो। उक्त घटना घटिसकेपछि हामीले त्यो घटनालाई सूक्ष्म तरिकाले अनुसन्धान अगाडि बढायौँ। अनुसन्धान अगाडि बढाउने क्रममा मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरबाट आवश्यक प्राविधिक टिम समेत खटिएर आयो। इलाका प्रहरी कार्यालय डिएस को सिमराको डिएसपी साहब आफै नेतृत्व गरेर त्यो अनुसन्धान अगाडि बढाउनु भयो। जिल्ला प्रहरी कार्यालयबाट म आफू पनि धेरै पटक पुगेर त्यो अनुसन्धानको प्रक्रियालाई मोनिटर गर्ने, अगाडि बढाउने र यहाँबाट पनि हाम्रो अनुसन्धानको टिम खटाएर त्यसलाई चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गर्दै जाँदाखेरि हामीले 3 जना व्यक्तिहरूलाई अहिले नियन्त्रणमा ल्यायौँ। 3 जना व्यक्ति नियन्त्रणमा लिएका मध्ये एकजना कारका धनी, जोसँग त्यो सवारी साधन थियो, कारका धनी र किटानी जाहेरी परेका, पीडितको तर्फबाट किटानी जाहेरी परेका जिल्ला महोत्तरी जलेश्वर नगरपालिका वडा नम्बर 3 घर भई राष्ट्रिय अनुसन्धान कार्यालय 12 दरबन्दी भई विमानस्थल कार्यालय सिमरामा कार्यरत राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत श्रीकान्त तिवारीलाई हामीले नियन्त्रणमा लिएका छौँ। त्यसै गरी जिल्ला 12 जितपुर सिमरा वडा नम्बर 19 घर भई एजेन्ट वडा नम्बर 1 स्थितमा नरेश सुवेदीको जग्गामा जयमा इन्जिनियरिङ वर्कसपको सञ्चालक वर्ष 27 को पुरुषोत्तम दासलाई नियन्त्रणमा लिएका छौँ र अर्को ऐजन अर्थात् 19 नम्बर वडाकै सोही ठाउँ बस्ने इन्द्र कुमार वर्ष 20 को इन्द्रजित कुमार चौहानलाई नियन्त्रणमा लिएका छौँ। अब उक्त व्यक्तिहरूबाट त्यो घटनामा भएका दसीका सामानहरू पक्राउ गर्ने क्रममा मृतकले तत्काल घाँटीमा लगाएको सुनको सिक्री, गाडीमा जब मृतकलाई भेट्यौँ त्यति बेला सुनको सिक्री घाँटीमा थिएन र मृतकका आफन्तसँग बुझ्दाखेरि घाँटीमा सुनको सिक्री थियो, त्यो चाहिँ छैन, चोरिएको छ, लुटिएको छ भन्ने खालको हामीलाई जानकारी गराउनु भएको थियो। र सोही सिलसिलामा वर्ष 27 का पुरुषोत्तम कुमार दासको वर्कसपबाट निजले लगाएको पाइन्टको खल्तीबाट मृतकको घाँटीमा लगाएको सुनको सिक्री बरामद भएको छ। त्यसै गरी मृतकको साथमा निजको पर्स पनि थिएन र पर्स पनि निज वर्ष 27 को पुरुषोत्तम कुमार दासको झोलाबाट मृतकको पर्स पनि बरामद भएको छ। र मृतकले उसले के अरे पुरुषोत्तम दासले त्यति बेला मोबाइलबाट जुन प्रयोग गरेका थिए त्यो मोबाइललाई जलाएर नष्ट गरेको भन्ने छ र त्यो नष्ट गरेको ठाउँको पनि हामीले मुचुल्का बनाएर जलाएर आगो लगाएर जलाएर नष्ट गरेको भनेर हामीलाई बयानमा भनेका छन्, सोधपुछ गर्ने क्रममा बताएका छन् र त्यसलाई पनि हामीले आवश्यक प्रक्रिया, कानुनी प्रक्रिया पुरा गरेर मुचुल्का उठाउने र विधि विज्ञान प्रयोगशालामा पठाउने प्रक्रिया बाँकी छ। यति मैले चाहिँ अन्य चाहिँ यो निज प्रतिवादी पुरुषोत्तम कुमार दासले प्रयोग गरेको ना 13 प 547 नम्बरको यामाहा कम्पनीको मोटरसाइकल पनि एक बरामद भएको छ। भनेको निज प्रतिवादीहरूबाट, शङ्कित व्यक्तिहरूबाट मृतकले घाँटीमा लगाएको सुनको सिक्री थान 1, निजको पर्स, मृतकको पर्स थान 1 र प्रतिवादीहरूको मोबाइल थान 6, त्यसै गरेर पुरुषोत्तम दासले प्रयोग गर्ने गरेको मोटरसाइकल थान 1, यसरी हामीले निजहरूबाट बरामद गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब के कारणले यो घटना घट्यो भन्ने विषयमा पनि तपाईँहरूले जिज्ञासा स्वाभाविक रूपमा राख्नुहुन्छ, तर अहिलेसम्म खुलेको के देखिया छ भने अनुसन्धान प्रक्रिया आज मात्रै सम्मानित जिल्ला अदालत 12बाट निजहरूलाई 7 दिनको म्याद थप गरी कानुन बमोजिम उनीहरूलाई चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ र यसबाट अहिलेसम्मको तथ्य, अहिलेसम्मको अनुसन्धानले हेर्दाखेरि उनीहरूसँग पूर्व रिसिभी पनि भएको र चोरी लुटपाटको पनि उद्देश्य रहेको देखियो। किनभने व्यक्तिगत रिसिभी मात्रै हुन्थ्यो भने त्यो सुनको सिक्री र त्यो पर्स लुटिने थिएन। सुनको सिक्री पनि लुटेको कारणले लुटपाट, चोरीको उद्देश्य र पूर्व रिसिभी भएको बुझियो। बाँकी चाहिँ यसमा थप अनुसन्धान जारी छ। मैले यो घटनाको बारेमा यति मात्रै जानकारी गराएँ।
सर, अनि त्यो जुन गन प्रयोग भएको छ एसपी साहब, त्यो बरामद भएको छैन
गन चाहिँ यस्तो उनीहरूले बताएअनुसार जब उसलाई हानेर भाग्ने क्रममा एउटा मोटरसाइकल आयो, त्यो मोटरसाइकलको डरले हामी तुफान कुद्यौँ, कुद्दाखेरि म त्यो गन चाहिँ के अरे झऱ्यो भन्ने छ। हामीले धेरै सर्च गरेका छौँ र त्यो प्राप्त भएको छैन अहिलेसम्म, त्यसमा खोजी कार्य जारी छ।
अनि रुम्बालाई चाहिँ फोन गरेर बोलाएको भन्ने कुरा नि आएको छ सर, दास।
हानेको चाहिँ कुन ठाउँमा भन्ने प्रश्न भएको छ कि छैन? गाडीभित्रै हानेको कि बाहिर हानेको?
गाडीभित्रै हानेको र त्यो दुईजना प्रतिवादी जुन अघि मैले नाम लिएँ ती प्रतिवादीहरू उक्त गाडीको पछाडिपट्टि सिटमा बसेर सँगै गएको र पिसाब लाग्यो भनेर गाडी चाहिँ साइडमा रोक्दा साथ उनले टाउको पछाडिपट्टिबाट प्रहार गरेर भागेको देखिन्छ।
बोलाएको पनि अवस्था छ फोन गरेर।
बोलाएको पनि हुँदछ।
अनि सर, त्यो पुरुषोत्तम दास र जुन अर्को अभियुक्त छ, यिनीहरू त त्यहाँ सिमरामा जुन प्रदर्शन हुन्थे त्यसमा नि सहभागी भएको थिए अरे भन्ने कुरा नि यता हतियारी गर्ने।
हजुर, हुन्छ। अनेक चाहिँको रूप हुनसक्छ र उसले चाहिँ त्यो हतियार कहाँबाट ल्याइस्, कसरी ल्याइस् भन्दाखेरि पनि उसले चाहिँ म भारतबाट रु 18,000मा यसरी चाहिँ हतियार किनेर लिएर उसलाई मार्ने उद्देश्य राखेको थिएँ भनेर चाहिँ त्यो पनि भनिराखेको छ। र तिनीहरूको त पछि उसले भनेको पनि थियो, मैले गल्ती रियलाइज गरेँ, म आफै पनि जान सोचिराखेको थिएँ भनेर भन्थ्यो। त्यो सोच्न त के सोच्थ्यो उसको कुरा।
अनि प्लानिङ चाहिँ अलि पहिलादेखि गरेको रहेछ।
अनि यसको 1.5-2 महिना अगाडि चाहिँ झगडा भएको रहेछ र अस्ति उसैले आफूले होइन, ती मध्येको एकजना व्यक्ति अर्को यो मैले अघि नाम भने इन्द्रजित कुमार चौहानले फोन गरेर बोलायो। फोन गरेर बोलाएपछि यिनीहरू चाहिँ सँगै गाडीमा गएर त्यहाँ पिसाब लाग्यो भनेर साइडमा रोकेर अनि पछाडिबाट हानेर फरार भएको थियो।
यो रुम्बाले सर हजुरले भने जस्तै 2-3 महिना अगाडि त्यो दासलाई एकचोटि त्यही डिस्कस हुँदाखेरि पिस्टल ताकेको सम्म कुरा आएको छ सर।
28 75 72।
हो, त्यो कुरो पनि आएको छ। अब त्यो पिस्तोल ताकेको कुरा पुष्टि हुन सकेन। एउटा चाहिँ आरोपितले आरोप लगाउने कुरा त स्वाभाविकै रह्यो, तर पिस्तोल ताकेको थियो थिएन रुम्बाले, किनभने त्यो पिस्तोल बोकेर हिँड्ने दर्जाको मान्छे पनि होइन, एउटा सामान्य कार्यालय सहयोगीको कर्मचारी हो, त्योसँग हतियार हुँदैन। अब उनीहरूले चाहिँ त्यो मैले पनि सुनेको छु, पुष्टि भएको छैन त्यो विषय।
जस्तै अहिले पनि परिवारले के भनिरहेको छ भने, हामी भर्खरै त्यहीँबाट आइरहेको छौँ,
हजुर हजुर
जुन गाडीबाट उहाँको शव बरामद भयो त्यो गाडी पहिल्यैबाट चोरी सिकारी तस्करीमा प्रयोग हुँदै आएको थियो।
हजुर।
अनि यो मृत्युको कारण पनि त्यही तस्करी नै हुनसक्छ भन्ने उहाँहरूको आकलन छ। त्यो तस्करीतर्फ त्यो गाडीलाई अथवा इन्सपेक्टरलाई कतिसम्मको अनुसन्धान लगिएको छ, त्यसमा के हुँदैछ?
मैले पनि सुनेको हो, नागरिकहरूबाट आउने, पीडितको पक्षबाट आउने हरेक सूचनालाई चाहिँ हामीले एउटा अनुसन्धानको आधार बनाएर अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। मैले पनि त्यो कुरो मलाई पनि सुन्नमा आयो, जान्नमा आयो। पीडितका आफन्तहरूसँग बसेर हामी पनि धेरै पटक कुराकानी गरेका छौँ। अब त्यो कुराको हालसम्म पुष्टि भएको छैन, तर त्यो विषयमा पनि अनुसन्धान हामी चाहिँ गरेका छौँ।
र एउटा अर्को पनि सूचना प्राप्त के भएको छ भने, रुम्बाले पहिल्यैबाट घरमा भन्दै आउनुभएको थियो यो गाडी कहाँ जान्छ, कसरी जान्छ, सबै डिटेल्स त्यहाँ जिपिएस ट्र्याकरबाट लोकेट हुन्छ भन्ने कुरा। अहिलेसम्म त्यो लोकेसन अथवा त्यो जिपिएस ट्र्याकरबाट निकालिएको छ कि छैन?
त्यहाँ जिपिएस फिट छैन। उहाँहरूले भन्नुभयो, एउटा सामान्य लेम्यानले भन्ने कुरा हो, तर गाडीमा जिपिएस डिभाइस फिट गरियो भने त्यसबाट बल्ल त्यो लोकेसन कहाँ कहाँ जान्छ भन्ने ट्र्याकिङ गर्न थाहा हुन्छ। तर त्यो गाडीमा चाहिँ जिपिएस डिभाइस छैन, थिएन, हामीले हेरेका।
सर, अनि यो घटनामा एउटा क्वेसन उठ्छ, उनीहरू पहिलाबाट झगडा परेको थियो, फेरि सँगै साथी जस्तो भएर एउटै गाडीमा हिँड्नुपर्ने एउटा कारण बन्छ नि।
त्यसमा झगडा एकजनासँग भएको थियो, पुरुषोत्तम दाससँग झगडा भएको रहेछ र त्यति बेला फोन गरेर बोलाएको चाहिँ पुरुषोत्तम दास नभएर अर्को इन्द्रजित चौहान, इन्द्रकुमार चौहान भन्ने हो। र उनीहरू अलि पहिलाको घटना हो, सायद मलाई लाग्छ त्यो घटना अलि धेरै लामो समय भएको थियो होला तिनीहरूको। त्यही भएर कलैया जाने भनेर गाडी रिजर्भ गरेर कलैया जाने भनेर त्यो इन्द्रजित चौहानले बोलाइसके पछाडि अनि रुम्बा चाहिँ गाडी लिएर हिँडेको देखिन्छ।
पहिला झै झगडा भएको भन्नुभएको छ होइन, धेरै वर्ष समयपछि अहिले आएर हत्या हुनुको कारण के देख्नुहुन्छ?
त्यही त मैले त्यो एउटा उसले भनेअनुसार अब कहाँसम्म सत्य हो त्यो चाहिँ अझ हामी अनुसन्धानको गहिराइमा छौँ। बल्ल आज म्याद थप भएको छ 7 दिनको। उसले चाहिँ जब मलाई मार्छु भनेर पहिला चाहिँ हातपात गर्न खोज्यो, मैले उसलाई झन्डै ढोक गरेर त्यहाँबाट उम्किनु पर्यो, निस्किनु पर्यो। त्यस पछाडि मेरो मनमा यसको बदला मैले पनि लिन्छु भन्ने मेरो मनमा लाग्यो र मैले चाहिँ त्यसको बदला लिएँ भनेर भन्छ। त्यसमा अब इन्कम्प्लिट भएको छ अहिलेसम्म अनुसन्धान।
सँगै कुन कुन खोलेको छ, सँगै गएको, हानेको?
यिनीहरू राति गएको देखिन्छ, घटना ठ्याक्कै कति बजे, किनभने हामीले बिहान मात्र खबर भयो। त्यो अलिकति एकान्ततर्फको ठाउँ हो, त्यति जस्तो यो जितपुर सिमराको 16 के अरे 6 लेनको जस्तो बाटो, डुमरबानुवा पिलुवा हुँदै आउने जस्तो बाटो पनि त्यो होइन, अलिक एकान्त जस्तो ठाउँ भएको हुनाले ठ्याक्कै राति कति बेला भयो भन्न सकिन्न, तर हामीलाई जानकारी बिहान मात्र प्राप्त भयो।
जस्तै हिजो मात्र सिमरा इलाका प्रहरी कार्यालय सिमरामा आन्दोलन हुँदाखेरि, बाहिर हुँदाखेरि उहाँहरूको आरोप के लाग्यो भने जुन लेथमा उहाँहरूले बरामद गरियो, पक्राउ गरियो, त्यो लेथको क्यामेराबाट जुन मोबाइल क्यामेरा हुन्छ त्यो क्यामेराको मेमोरी थियो, तर मेमोरी अहिले गायब छ। त्यो मेमोरी कहाँ छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यो चालु अवस्थामा रहेको क्यामेराको मेमोरी कहाँ गयो र खान तलासी गर्दाखेरि परिवारलाई अथवा जनप्रतिनिधिले स्थानीयलाई कसैले पनि खबर गरेन भन्ने कुरा पनि गुनासो आयो उहाँहरूको।
यस्तो उहाँको गुनासो स्वाभाविक पनि होला, तर अनुसन्धान प्रक्रिया सूक्ष्म ढङ्गबाट गरिन्छ र कतिपय कुराहरू तत्काल, जस्तो आज यसरी भनियो, तत्काल रिलिज गर्न सक्ने अवस्था पनि हुँदैन। त्यो भएर हामीले कसैलाई बचाउनु पर्ने, कसैलाई चाहिँ फसाउनु पर्ने केही पनि छैन। नेपाल पुलिसको धर्मै के हो भने सत्य तथ्य र वस्तुनिष्ठ भएर अनुसन्धान गर्ने र जस्तो छ त्यस्तै देखाउने हो। हामी सबै कुराहरू मुचुल्का बनाउनेदेखि लिएर जाहेरी लिने, दर्ता गर्ने सबै कानुनको रितपूर्वकै गरेका छौँ। त्यसमा क्वेसन गर्नुपर्ने केही आवश्यकता म देख्दिनँ।
दुईजना त स्वीकारिसकेको छन् आफूले मारेको। अब यसमा अनुसन्धानका इन्सपेक्टरको दोष कतिको छ अथवा उहाँले के के स्वीकार्नु भएको छ भन्ने कुरा।
स्वीकारिसकेका छन्। उहाँको अहिले भन्न सकिँदैन, खालि उहाँको अहिलेको अवस्था के छ भने पीडितहरूले उहाँमाथि धेरै शङ्का गर्नुभएको छ। पीडितका आफन्तहरूले किटानीमा उहाँको जाहेरीमा किटानी नाम उहाँहरूलाई दिनुभएको छ र उहाँकै गाडी पनि प्रयोग भएको देखियो नि त। जस्तो मृतकले उहाँकै गाडी लिएर राति 9:30 बजे निस्केको देखियो। त्यो भएको हुनाले कतै केही कनेक्सन छ कि भन्ने हामीलाई पनि लाग्छ, तर अब अनुसन्धानको प्रक्रियामा भएको हुनाले म अहिले त्यसमा ठ्याक्कै केही भन्ने अवस्थामा छैन।